आज सन् 2012 सेप्टेम्बर 19 तारिक बुधबार। म साँझ साँझ यो पार्कमा हावा खान आउने गर्छु धेरैजसो। यो पार्क प्रवेशद्वार पूर्वपट्टि र पश्चिमपट्टिबाट छ। यो पूर्वपट्टिको द्वार हो। घाम अस्ताउन लागिरहेको यो अवस्था, यो पानीको छहरा ले मलाई मेरो देश नेपालको नदी नाला र झरनाहरूको याद गराइरहेको छ यति बेला। यो उत्तरतिरका भवनहरू हुन्, यो पार्कदेखि उत्तरतिर। चारैतिर पार्कको चारैतिर अग्ला अग्ला बिल्डिङहरू छन्। यो पश्चिम साइडको द्वार जहाँ ठुलो सपिङ सेन्टर पनि छ यहाँनिर। यहाँ आगालामा बसिरहेको मेरो इम्प्लोयर हो। यसरी घुमाउँदै ल्याउँदा यो दक्षिणतिरको घरहरू, त्यो घरको टुप्पोलाई मैले जुमले तान्ने कोसिस गर्दछु। यो माथिल्लो मान्छे पनि बसिरहेको रहेछ। साँझ साँझमा आफ्नो धुनमा थकाइ मारिरहेका हुन्छन्
עוד 5 דקות אני אתחיל לזוז.
बुढाबुढी, बालबच्चा।
זה.
मैले यहाँ जुमले तानिरहेको छु। यो नेपालीहरूको बगाल हो, समूह हो। यहाँनिर उनीहरूको इम्प्लोयर र उनीहरू भेट भएर गफ गर्दैछन्।
धेरै टाढाबाट जुमले तानेको हुनाले त्यति क्लियर देखिरहेको छैन र पनि जुमले खिच्ने कोसिस गर्दा यो घरको छतमा पनि बिरुवाहरू रहेछ। म अहिले पार्कको बीच भागमा आइपुगेको छु। साँझ पखको सङ्केत बत्तीहरू पनि बल्न सुरु गर्दैछन्। नानी केटाकेटीहरू, बुढाबुढीहरू। यहाँ बच्चा खेल्ने चिल्ड्रेन गार्डनमा बच्चाहरू रमाइरहेका छन्। अलिक टाढा भएको हुनाले स्पष्ट देखिरहेको छैन। यो ग्रुप रसियन ग्रुप हो। काम गर्न आएका रसियाका मान्छेहरू उसको मालिकसँग बस्दैछन्, गफ गर्दैछन्। टाइम पासको लागि तास खेल्दै रहेछन्। जुम गरेर मात्र देख्यो। म अहिले पार्कको तल्लो भागमा आइसकेको छु।
जहाँ पानीको झरा र सपिङ सेन्टर नजिक छ। यहाँदेखि जहाँ नेपाली गुरुहरू गफ गरिरहेको थियो, अहिले म तिनीहरूको नजिक नजिकै आइपुगेको छु। यहाँबाट सपिङ सेन्टरभित्र प्रवेश गरिन्छ। यो आइरहेको फिलिपिनी हुन सक्छ, उसको मालिकलाई घुमाउँदैछ। यो मान्छेले उसको बच्चा यसरी खेलाइरहेको छ।